उहाँलाई त एउटा के भन्ने हिरो, धरानको नभएर नेपालभरिकै हिरो, उहाँ जस्तो त कोही पनि अहिलेसम्म जन्मेको थिएन। अब उहाँ जन्मनुभयो होइन, उहाँ प्रेरणाको स्रोत हुनुभयो सबैको लागि होइन।
हजुर हजुर
एकदम के भन्ने, उहाँ जस्तो मान्छे जन्मिनुपर्छ अरू पनि यहाँनिर।
हजुर।
उहाँले पनि हामीलाई साथ दिनुभयो, एकछिन रोकेर साथ दिनुभयो। भनेपछि
ए भनेपछि यहाँ यात्रुहरू हुन्छन् नि सवार।
उहाँले पनि कति साथ दियो, यात्रुले पनि बाइक रोकेर एकछिन समय दिनुभयो होइन, यो फोहोर हामी टिपेर सहयोग गर्नुभयो भनेपछि।
कुहिरोबाट बाहिर आएका छौँ कि जस्तो लागिरहेछ हामीलाई नि, धेरै ज्ञान भइरहेछ होइन, चेतना भइरहेछ,
विदेशतिर त हेर्नुहोस्, सायद हाम्रो दाजुभाइ दिदीबहिनी प्रत्येकजना हामी विदेशीकै छौँ। विदेशमा पनि एउटा रोजगारको रूपमा मान्छेले काम रोजगार दिएको छ। यसलाई तल्लो वर्ग जस्तो हुँदैन, काम भन्ने कुरो ठुलो सानो हुँदैन।
तर नेपाली समाजमा चाहिँ त्यो छ।
तर नेपालीले चाहिँ त्यो बुझेर पनि बुझबुझाएको, किनभने हामी विदेशमा जान्छौँ नि, त्यहाँको हरेक सिस्टम लागू गरेको छौँ।
मा आउन सकेन रहेछौँ जस्तो लाग्छ कि अथवा हामीलाई नेताहरूले चाहिँ चेतना दिएन रहेछन् जस्तो लाग्छ?
भएको चेतना पनि नेताहरूले मासिदिए कि जस्तो लागिरहेछ मलाई।
हजुर।
यो सुरुवात मात्रै हो। हाम्रो मेयर साहबले गर्नुभएको अभियान र भिजन भनेको एकदम राम्रो छ। अब यसलाई अझै कानुनी रूपमा, कानुनीबद्धमा यसलाई अझै के भन्छ, एउटा जबको एउटा जागिरको हिसाबमा लागू गर्नु भने झनै सफा, झनै राम्रो हुन्छ।
ल है ल है ल है ल है ल भेटा रे भेटा। शुभ नाम?
मेरो जीवन कुमारी राई हो।
जीवन कुमारी राई, धरान 18बाट आउनुभयो है।
हजुर, धरान 18मा बस्छु, रत्ना चोक। हजुर, एकदम खुसी रमाइलो।
कस्तो लागिरहेछ आज यो खालको अभियान? अहिले अलिक फरक छ होइन?
हजुर,
आज सरसफाइ, अरू बेला चाहिँ ढुङ्गा बोक्ने, दुस्रे र फुस्रे पाइपहरू के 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 बोक्थ्यौँ हामी होइन?
हो हो,
आज अलिकति फरक छ। अलिकति कस्तो लागिरहेछ अलिकति समग्रमा बताइदिनुहोस् न।
फरक भन्नाले यो धेरै राम्रो हो नि, के फरक, राम्रोको फरक होइन, नराम्रो होइन। ढुङ्गा बोक्नु पनि एउटा अर्को पाटो राम्रै हो, यो पनि राम्रो हो।
हजुर
यो चेतनामूलक हो। अब सरसफाइमा मान्छेहरूको ध्यान त्यति जाँदैन होइन, त्यही भएर सरसफाइ गर्नुपर्छ भन्ने चेतना जागोस् भनेर नै गरेको हो, त्यही हो।
हजुर। कस्तो लाग्छ अहिले पछिल्लो समय मेयर साहबले विभिन्न अभियानहरू यसरी ल्याउनु भएको छ होइन? विगतमा त हामीले त देखाएनौँ, देख्न त देख्यौँ, एक दिन यसो देख्यौँ होइन, अर्को दिनदेखि फेरि छैन त्यो अभियान होइन? तर उहाँले चाहिँ यस्ता कामहरू निरन्तर दिइराख्नु भएको छ।
दिइरहनु भएको छ।
धरानमा निकै चेन्जेस पनि आएको छ जस्तो मलाई लाग्छ होइन?
हो हजुर,
उहाँलाई चाहिँ कसरी हेर्नुहुन्छ?
उहाँलाई त एउटा के भन्ने हिरो, धरानको नभएर नेपालभरिकै हिरो, उहाँ जस्तो त कोही पनि अहिलेसम्म जन्मेको थिएन। अब उहाँ जन्मनुभयो होइन, उहाँ प्रेरणाको स्रोत हुनुभयो सबैको लागि होइन।
हजुर हजुर
एकदम के भन्ने, उहाँ जस्तो मान्छे जन्मिनुपर्छ अरू पनि यहाँनिर। जनतामा चेतना जाग्नुपर्छ, सबैजना उहाँले काम गरे जस्तै फलो गरेर पछि गएर होइन, अनुसरण गरेर चाहिँ सबैजना आयो भने राम्रो हुन्छ, विकास हुन्छ।
हजुर।
हजुर,
हामी विगतमा त हामी के भन्छ नि त्यो तपाईँको कुहिरोको काग जस्तै रहेछ भएको रहेछौँ, हामीलाई बनाएका रहेछन् जस्तो लाग्दैन अहिले हर्क साम्पाङले जे गरिराख्नु भएको छ यो हेर्दाखेरि?
अवश्य हजुर, अवश्य लाग्थ्यो, तर अब चाहिँ लाग्दैन। कुहिरोबाट बाहिर आएका छौँ कि जस्तो लागिरहेछ हामीलाई नि, धेरै ज्ञान भइरहेछ होइन, चेतना भइरहेछ, सन्देश पनि गइरहेछ, त्यही हो।
हामीले चेतनामा आउन सकेन रहेछौँ जस्तो लाग्छ कि अथवा हामीलाई नेताहरूले चाहिँ चेतना दिएन रहेछन् जस्तो लाग्छ?
भएको चेतना पनि नेताहरूले मासिदिए कि जस्तो लागिरहेछ मलाई।
भएको पनि
भएको पनि अलिअलि उपयोग गर्नु पनि नपाउने होइन, दमनमा राख्ने, डराउनु पर्ने अवस्था त्यस्तो थियो नि त।
हजुर
अझै पनि अब कतिपय खुलेर आउन सकेको छैन नि जनताहरू होइन, त्यही हो, भित्रभित्रै त्यस्तै छन् पीडितहरू।
छैन। भनेपछि स्वतन्त्र रूपमा चाहिँ पार्टीमा आबद्ध हुनुपर्ने होला होइन? त्यहाँ भइसकेपछि हामीले फेरि पार्टीले भनेका कुराहरू मान्नुपर्ने होला, त्यो हिसाबले पनि भन्न सक्दैन थियौँ होला।
हो, त्यही हो, जड कारणै त्यही हो, जड नै त्यही हो। तर अब त्यस्तो गर्नु हुँदैन।
सबैजना जनता एक भयो भने त अब पार्टीको पनि के लाग्छ होला र, जनताको पक्षमा त हुन्छ नि होइन, जनता नै शक्ति हो।
हजुर, हो, पार्टी नै जनताले बनेको हो आखिरमा होइन?
हजुर हो, त्यही हो। अब बिस्तारै यो विकास हुँदै जाला, केही बन्ला आधारहरू, केही एजेन्डाहरू बन्ला।
हजुर हजुर, पक्कै पनि स्वतन्त्र रूपमा जे छ त्यो कुरा हामीले भन्न नसक्दाखेरि पनि अथवा राम्रो व्यक्तिलाई चाहिँ हामीले चाहिँ चुन्न नसक्दाखेरि पनि हामी पछाडि परिराखेका रहेछौँ। हाम्रो फल्ना भन्यो, डेस्का भन्यो होइन, यो राम्रो छ त्यो राम्रो छ भन्यो, तर उसले कति काम गरिरहेछ भन्ने कुरा हामीले नदेख्दाखेरि पनि फल्ना मेरो पार्टी होइन, मेरो आफन्त भनेरै हामी बसेका रहेछौँ।
हजुर हो, अवश्य अवश्य हो, हजुर हो। त्यो जग बसेन नि त पहिलेदेखि, भेडा बनाइदियो जनतालाई होइन, नेताहरूले जगै बस्न सकेन, चेतना थिएन जनताहरूको भने अनि कसरी त गर्छ त होइन भनौँ।
जगै बसेन त्यो, भेडा बनाइदिए, कालोलाई रातो भन् भन्यो, रातै भन्ने भन्ने पनि।
हजुर त्यस्तै भनौँ नि त, चेतना थियो भने त आउँथ्यो होला नि त, आवाजहरू दबाइदिए त्यस्तै हो होइन।
धरानमा हर्क साम्पाङको उदयले गर्दाखेरि अहिले देशविदेशमा अलिकति राजनीतिमा खैला बैला छ होइन?
अवश्य देशभरि नै छ, विदेशमा
हामीले के गर्न नसकेका रहेछौँ कि क्या हो, हामी चुकेछौँ कि क्या हो भन्ने पनि भनिराखेका छन् होइन?
अवश्य। हजुर हो, चुकेकै हो नि 100%।
उहाँहरू चुकेकै हो।
अहिले त अब बिस्तारी अब आउँदैछन्, चेतना हुँदैछ बिस्तारी, जनता पनि चेतना जाग्दैछ, आउनुपर्छ सबैजना, यो अभियानमा लाग्नुपर्छ, उहाँलाई सब साथ सपोर्ट गर्नुपर्छ होइन।
हजुर,
त्यही हो, विकासको पछि लाग्नुपर्छ।
आज पार्टीहरू चुकेकै कारणले गर्दा आज हर्क साम्पाङ आउनुपर्ने स्थिति आयो।
हो अवश्य हो नि त्यो त, भन्ने त्यही मात्रै छैन नि त यो।
हर्क साम्पाङले जस्तो यदि पार्टीले पनि दलले पनि काम गरेको भएदेखि होइन, आज सायद हर्क साम्पाङ उदय हुँदैन थियो होला।
हजुर अवश्य हुँदैन थियो, तर जनताले पछिल्लो समय भयो भने चुने उहाँलाई, जे होस् चेतना जनतामा नि रहेछ, धरानी जनतामा भन्ने यो उदाहरणीय काम भयो नि त, ठिकै छ, खुसी।
हर्क साम्पाङ मेयर साहबको एउटा साधकी जीवन छ नि, अहिले हेर्दाखेरि पनि होइन, कस्तो लाग्छ त्यो हेर्दाखेरि चाहिँ?
हजुर एकदम खुसी। त्यस्तै हुनुपर्छ जिन्दगी, सादा नै हुनुपर्छ होइन। हाई हाई गर्ने मान्छे कहिले पनि माथि पुग्दैन, त्यही हो। जो परिश्रम गर्छ, जो मेहनत गर्छ, ऊ त माथि पुग्ने हो नि त। साधारण बोल्ने, साधारण खाने, जनताहरूसँग भलाकुसारी गर्ने होइन।
ओहो,
हाई हाई गर्नु थाल्यो भने त कहिले पनि उँभो लाग्दैन मान्छे होइन, हाई फाईमा कहिले पनि जिन्दगी जाँदैन। त्यही हो, जनताहरूले त्यस्तै मान्छेलाई चुन्छन्, एकदम खुसी कुरा।
नेताहरू मेयरहरू अहिलेसम्म त्यो खालको हुन्छ नि हुलियामा, त्यो खालको गेटअपहरूमा, त्यो खालको चाहिँ नि छविमा अहिलेसम्म कहीँ देख्नु भएको थियो?
नेताहरू त्यस्तो त प्राय प्राय मैले त देखिनँ पनि,
देख्नु भएन, बाइक देख्नु भएन।
हर्क साम्पाङ सर जस्तो भन्नुभएको यही हो फर्स्ट टाइम जस्तो लाग्छ मलाई।
माटोसँग मिल्दो जुल्दो त यही रहेछ नि त खास हाम्रो त होइन?
हजुर हो हो हो, एकदम गर्व लाग्छ मलाई त, यहाँनिर बस्न पाइएको छ, धरानको बासिन्दा हुन पाइएको छ होइन। मेयर हर्क साम्पाङ जस्तो हामीले पाएका छौँ होइन। सधैँभरि यस्तै नै विकास हुँदै जाओस्, हर्क साम्पाङ सरले अझै पनि उन्नति प्रगति गर्दै जाउन्, माथि जा, हाम्रो आशीर्वाद छ जनताहरूको पनि।
हस् हस्, धेरै धेरै धन्यवाद, Thank you so much.
हस्, धन्यवाद। हस्।
भेटारै पुग्ने कुरा छ आज। सत्यजी आज कस्तो लागिरहेछ?
एकदम राम्रो हाइकिङ यो भन्छ नि, एक तीर से दो शिकार, यो चाहिँ हाइकिङ पनि र एउटा सरसफाइ जनचेतना फैलाउने।
हजुर
अब जस्तो हरेक गाडी जो जो गाडी पब्लिक ट्रान्सपोर्टेसन यहाँबाट क्रस भएछ उहाँले चाहिँ अब एउटा जनचेतना आउँछ, सोसल अवेरनेस आउँछ कि अब हामीले फोहोर यसरी फाल्नु हुँदैन भनेर।
हजुर,
र यसले धेरै कमी छ, धेरै कमी छ, धेरै जबसम्म हामी सुध्रिँदैन तबसम्म फोहोर भइरहेछ। तर के हुन्छ भने एकैचोटि सल्भ नभए पनि बिस्तारै बिस्तारै त पर्सन्टेज जुन एउटा पर्सन्टेज छ त्यो चाहिँ कम भइरहेछ र खुसी लागेछ।
आज भनेपछि श्रमदातालाई अलिकति फरक टेस्ट लागिराखेको छ भन्ने खालको कुरा पनि उहाँहरूले गरिराख्नु भएको छ।
यो चाहिँ अब के भयो भने यो धनकुटे रोडमा 3 दिन लगातार अब 3 दिन हामीले श्रमदान गरेपछि यो हप्ता चाहिँ अब किन त्यही ढुङ्गा बोक्ने मात्रै गरौँ, अलिकति फरक काम भनेपछि यस्तो खालको काम गऱ्यो।
तपाईँलाई पनि त्यस्तै छ?
र यो चाहिँ अब तलबाटै यस्तो खालको काम भयो। आज एकदम खुसी लागेको छ। यो चाहिँ यसले गर्दा के भयो भने पब्लिकसँग पनि जति यहाँ मान्छे यहाँ बाइकमा हिँडिरहेको थियो उहाँले पनि हामीलाई साथ दिनुभयो, एकछिन रोकेर साथ दिनुभयो भनेपछि
हजुर। ए भनेपछि यहाँ यात्रुहरू हुन्छन् नि, सोबार
उहाँले पनि कति साथ दियो, यात्रुले पनि बाइक रोकेर एकछिन समय दिनुभयो होइन, यो फोहोर हामी टिपेर सहयोग गर्नुभयो भनेपछि बिस्तारै बिस्तारै कति चेन्जेस चाहिँ आइरहेछ, त्यो चाहिँ एकदम खुसी लागिरहेछ क्या।
पक्कै पनि पक्कै पनि। भनेपछि आज यहाँबाट फेरि भेटारसम्म नै पुग्ने कुरा रहेछ हो?
यहाँ चाहिँ भेटघाट पुग्ने र त्यहाँ मात्रै एन्ड हुने। ल।
हो। ल साथीहरू यहाँबाट अगाडि बढिसक्नु भएको छ दर्शक महानुभाव। आज कस्तो हुँदैछ श्रमदान? रमाइलो हुँदैछ। ल र दसैँ पनि यहाँबाट पुनः फेरि भेटारसम्म नै फोहोर व्यवस्थापनको लागि चाहिँ नै जाने भन्ने खालको कुरा अहिले भर्खरै जानकारी भएको छ।
आजको श्रमदान रमाइलो पनि भयो, दुःख पनि छ, दुवै मिश्रण।
हो?
अब यति धेरै महिलाहरू बाटो बाटो होइन, गुटकाको खोलहरू, चक्लेट के अरे चाउचाउको खोलहरू, अनि यस सबैजना मिलेर गर्दा इजिली पनि भयो, अब वाकिङ जस्तो पनि भयो, सबै कुरा मिक्स।
हजुर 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 हजुर। हुन त यो फोहोर मैला टिप्ने काम चाहिँ निकै तल्लो वर्गकाले मान्छेलाई त्यो खालको समाज छ नि त होइन, त्यो सोच छ।
त्यो सोच मात्रै हो, मान्छेले त्यो सोच चाहिँ बदल्नुपर्छ क्या।
हो।
त्यो सोच नबदलेको कारणले हाम्रो देश पछाडिएको हो त।
हजुर हजुर।
यो सोच विदेशतिर त हेर्नुहोस्, सायद हाम्रो दाजुभाइ दिदीबहिनी प्रत्येकजना हामी विदेशीकै छौँ। विदेशमा पनि एउटा रोजगारको रूपमा मान्छेले काम रोजगार दिएको छ। यसलाई तल्लो वर्ग सोच्नु हुँदैन, काम भन्ने कुरो ठुलो सानो हुँदैन।
सोच। तर नेपाली समाजमा चाहिँ त्यो छ।
तर नेपालीले चाहिँ त्यो बुझेर पनि बुझबुझाएको, किनभने हामी विदेशमा जान्छौँ नि, त्यहाँको हरेक सिस्टम लागू गरेको छौँ। इभन हाम्रै दिदीबहिनीले पनि त्यो ठाउँमा झाडु मारेको होला, यो के भन्छ मैला टिपेको होला, तर त्यही कुरालाई लागू गर्नु भने हरेक कुरा यहाँ पनि त्यो विकास नै हो क्या।
छ। हो।
तर त्यसलाई चाहिँ सानो काम, त्यो झाडु काम, त्यो मैला काम भन्नु चाहिँ हुँदैन होइन।
हजुर।
म चाहिँ मेरो बुझाइ चाहिँ त्यो, अब अरू कस्तो छ सोच बुझाइ।
पक्कै पनि यो अभियानले, आजको अभियानले नेपाली समाजमा त्यो खालको एउटा संस्कार संस्कृति छ नि, त्यसलाई चिर्दैछ अथवा चिर्यो भन्दा पनि फरक पर्दैन होला।
हजुर, यो सन्देशमूलक काम हो र चिरिरहेको छ, चिर्नु पनि पर्छ र सबैले यो कुरालाई फलो पनि गर्नुपर्छ।
पक्कै पनि है।
हजुर हजुर
अब यो बाटोमा यति फोहोरी चिजहरू थिए होइन, फोहोर मैला चिजहरू चाहिँ, ती चिजहरूलाई चाहिँ घिनै नमानी तपाईँहरूले उठाउनु भयो होइन।
हजुर
यो चाहिँ एउटा मेसेजको रूपमा पनि यसले चाहिँ दिइरहेको छ।
हजुर यो हजुर
आफैमा अब यो सरसफाइ गर्नु वातावरण हिसाबमा, स्वास्थ्यको हिसाबमा राम्रो छ होइन, तर मेसेज पनि यसले दिएको छ भन्न सकिन्छ।
हजुर मेसेज त पक्कै पनि दिएको पनि हो र एक हिसाबले म के पनि भन्न चाहन्छु भने यो मेसेज मात्र नभएर सरकारभित्रको एउटा दायित्व पनि हो। यसलाई सरकारले अझ एउटा नियमबद्ध रूपमा चाहिँ लागू गरेर होइन, हरेक ठाउँमा एउटा रोजगारीको पनमा पनि एउटा यसलाई व्यवस्थित तरिकाले गर्यो भने अझै राम्रो हुन्छ।
हजुर।
यो सुरुवात मात्रै हो, हाम्रो मेयर साहबले गर्नुभएको अभियान र भिजन भनेको एकदम राम्रो छ। अब यसलाई अझै कानुनी रूपमा, कानुनीबद्धमा यसलाई अझै के भन्छ एउटा जबको एउटा जागिरको हिसाबमा लागू गर्नु भने झनै सफा, झनै राम्रो हुन्छ। यो त संसारभरिको लागि नै मेसेज हो नि, नेपालीको मात्रै नभएर वर्ल्डको लागि हो।
अर्को कुरा हाम्रो ठुलो नेताहरू संस्कारकै कुरा गरौँ फेरि, फोहोर मैला अथवा हुन्छ नि शिलान्यास गरेपछि नेताहरूले काम नगर्ने होइन, अनि फोहोर मैलाकै कुरामा सुरुमा उद्घाटन सुरुवात गरिदिने होइन, तर उहाँहरूले चाहिँ एकैछिन यसो देखावटी मात्रै गर्नुहुन्छ, तर मेयर साहबले चाहिँ स्टिल सुरुवात मात्रै अन्तिमसम्म नै गर्नुहुन्छ क्या।
हजुर हजुर हजुर
अनि पछिल्लो समय नेताहरूले पनि काम गर्नुपर्छ अथवा काम गर्दा हुने रहेछ भन्ने खालको पनि जनमानसमा गएको छ।
हजुर यो त एकदम राम्रो।
तपाईँलाई चाहिँ लाग्छ लाग्दैन त्यो खालको?
मैले अघि पनि भने नि, जो हाम्रो नेताहरू आजभन्दा अगाडिकोलाई काङ्ग्रेसलाई, एमाले, राप्रपा, माओवादी हरेकलाई भोट दिएर त्यो ठाउँमा पुऱ्याइयो होला नि त।
हजुर।
अब स्थानीय तहदेखि माथि केन्द्र तहमा पुऱ्याउँदा हामी पब्लिक जनताले नै हो नि त होइन। तर उहाँहरूको भिजन र कामसँग त कम्पेयरै गर्नु मिल्दैन क्या। हाम्रो मेयर साहबको भिजन र हाम्रो मेयर साहबको काम गर्छु भनेपछि गर्छु गर्छु, र उहाँहरूले गर्छु मात्रै होइन, कम्प्लिटली पनि गरेको छ नि त होइन।
हजुर हजुर।
यो त संसारभरिको मान्छेले देखेको कुरा पनि हो। Even Guinness book world record पनि राखिसक्नु भएको कुरा हो। यो मैले मात्रै मनन गर्ने कुरा होइन।
ओहो
जस्तो तपाईँ र हामी चाहिँ युवाहरूले एउटा बुझ्ने कुरा र बुझेको कुरा पनि हो नि त होइन।
ओहो हो।
तर हाम्रो आजभन्दा अगाडिको पार्टीगत हिसाबमा गरेका नेताहरूले जस्तो तपाईँले भने जस्तो केही काम जनताकै बजेट अथवा केही कामको शिलान्यास गर्छ, देखा पर्छ, जान्छ, तर त्यो भनेको हुँदैन।
जान्छ। गुणस्तरीय हुँदैछ कि छ कि छैन उनीहरू हेर्न आउँदैनन्, मान्छेलाई पठाउँछन्, कर्मचारीलाई पठाउँछन् है।
तर हजुर आउँदैनन्, हजुर हजुर, तर हाम्रो मेयर साहबको त्यो छैन नि त। हरेक कुरा भनेको हरेक जनताको पसिनाबाट आएको बजेट नै सबै कुरा विकासमा लागू हुनुपर्छ भन्ने मान्यता हो होइन।
ओ
त्यो हिसाबले पनि हामीले उहाँको भिजनलाई, उहाँको एउटा कामलाई, हामीले उहाँको एउटा सत्कर्मलाई हामीले फलो गर्नुपर्छ। त्यो हिसाबले नै हामी आज लागि परेको छौँ होइन।
हजुर हजुर।
र एउटा मेसेज मात्रै नभएर यो एउटा सबैको लागि एउटा शिक्षा र हरेक प्रत्येक घरबाट एक एकजना निस्कनु पनि पर्छ। किनभने देश बन्नुको लागि त मेयर साहबले मात्रै होइन नि त, हामी पब्लिकको पनि हात होला नि त होइन।
हो, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउनु।
टोल टोली गाउँ it's right, या त्यो सही कुरा हो। जो ऐना देख्दा देखिन्छ फेसमा त्यो नै देश बनाउने एउटा व्यक्ति हो भनेर उहाँले जहिले पनि भन्नुहुन्छ होइन। र त्यो हिसाबले नै हामीले पनि बुझेर पनि आएको हो। अब जो जति बुझ्नु भएको छैन बिस्तारै बुझ्दै आउनुहुन्छ होला, बुझाउनु पनि पर्छ। सो तपाईँहरू जस्तो पत्रकार मित्रहरूले यसरी अब सामाजिक सञ्जालमा यो कुराहरू देख्छन्, यो कुराहरू देखेर नि त कति कुरा बुझेर मान्छे आउँछन् होइन, कति कुरा नबुझी आउँछन्, त्यो फाल्टु कुरा हो।
पक्कै पनि,
तर यो देशको लागि आजभन्दा अगाडिको हाम्रो नेता, हाम्रो पार्टीहरूले के गरे त, र अहिलेको हाम्रो स्वतन्त्र हाम्रो मेयर साहबले मात्रै धरानका एउटा स्वतन्त्र मेयर साहबले के गर्छ त भन्ने चाहिँ हामी जनताहरूले बुझ्ने कुरा हो क्या।
पक्कै पनि, पक्कै पनि।
हामी धरानीवासीले मात्रै न, बाहिरको जनताहरूले त कति बुझिरहनु भएको छ, out country, out valley, out जिल्ला होइन, उसले त बुझेको छ भने झन् धरानवासीले त एकदमै बुझ्ने कुरा हो र बुझ्नुपर्छ।
हो हो हो, पक्कै पनि। एउटा नगरको प्रमुखको चाहिँ पदमा बसिसकेपछि एउटा नगर प्रमुखको हैसियत यति धेरै हुने रहेछ भन्ने कुरा धरानमा पनि देखियो होइन?
हजुर बल्ल प्रमाणित हुँदैछ। जब आजभन्दा अगाडिको हाम्रा मेयरहरू हुनुहुन्थ्यो होइन, उहाँहरूलाई यो कुरा त भन्नु भने सायद थाहा पनि थिएन रहेछ। म मेरो पदको र मेरो कुर्सीको मर्यादा के हो र मेरो पदको कुर्सीमा बसेर मेरो कति हदसम्म मेरो अधिकार छ भन्ने कुरा पनि थाहा थिएन रहेछ क्या, जुन एउटा इन्टरभ्यू मैले देखेको थिएँ नि।
हो, हजुर हजुर,
तर म के भन्न चाहन्छु भने हरेक पदको लोभलाई मात्रै फलो नगर्नुहोस्। यो भनेको एउटा देशको विकासको लागि पदको लोगो र पार्टीको लोगोलाई मात्रै फलो नगर्नुहोस्। विकास भनेको जो व्यक्तिले गर्छ त्यो भनेको पार्टीसँग सरोकार होइन, व्यक्तिसँग सरोकार फलो गर्नु।
हजुर,
म पनि एउटा पार्टी होइन, त पनि एउटा पार्टी होइन, तर त्यो पार्टीको लोगोसँग कहिले पनि सरोकार राख्ने होइन क्या।
हो
जसले विकास गर्छ उसलाई भोट दिने र उसलाई विकासको लागि उसलाई फलो गरेर पछ्याउने पनि हो, त्यो भन्न चाहन्छु।
हो हो, हामीलाई चाहिएकै त्यही हो।
र मेरो आफन्तहरू पनि हुन्छ अब आफ्नै एउटा पार्टीगत हिसाबमा होइन, कतिले राम्रो भनेको होला, कतिले नराम्रो भनेको होला।
हो हो,
तर म यो तपाईँकै च्यानलबाट भन्न चाहन्छु, प्लिज तपाईँहरू पनि एउटा पार्टी र एउटा लोगोको लागि मात्रै पनि त्यसरी नगर्नुहोस्। भोलि गएर तपाईँको शाखा सन्तान हामीहरूले पनि छर छिमेकमा बाँच्नुपर्छ। त्यो पार्टी भन्ने कुरा आफ्नो ठाउँको कुरा होला राजनीतिक क्षेत्रमा, तर यो विकास भनेको समाजको लागि हो। भोलि तल्लो घर माथिल्लो घर त्यो लोगोसँगको सरकार होइन कि समाजसँग सरकार तरिकाले चाहिँ यो हरेक श्रमदानमा आउनुहोस् होइन। यदि आउनुहुन्न भने विरोध पनि नगर्नुहोस्, त्यही भन्न चाहन्छु म चाहिँ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
हजुरको शुभ नाम?
सोनु चामलिङ, म धरान 18 रत्नचोकमा बस्छु, तर प्रायःसम्म प्रायः बाहिर हङकङै हुन्छु।
हस्, हङकङमा आउनु।
आउँदा चाहिँ म जोइन भइरहेकै हुन्छु। यता मेरो फुपू अनि म हाम्रो साथी पछाडि पनि छ, अगाडि पनि छ, अगाडि चाहिँ अलिक चिन्न पाएन, रोकिँदै रोकिँदै।
हस्, जानकारीको लागि thank you so much.